आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी नयाँ इन्टरनेटबाट फाइदा लिन अझै केही समय लाग्ने भन्ने विषयमा एउटा रिपोर्ट लिएर आएका छौँ। भारततर्फको निर्भरता तोड्दै चीनसँग जोडिएको नयाँ इन्टरनेट कनेक्टिभिटीबाट उपभोक्ताले फाइदा लिन अझै केही समय लाग्ने भएको छ। नेपाल टेलिकम र चाइना टेलिकम ग्लोबल बीचको व्यावसायिक सम्झौताले भविष्यको इन्टरनेट सेवामा सकारात्मक प्रभाव पर्ने सम्बन्धित विज्ञहरूको भनाइ छ। नेपाल टेलिकमले चीनसँग जोडेको नयाँ कनेक्टिभिटीले मुलुकमा सञ्चालन भएको इन्टरनेटको बजार बढ्ने, गुणस्तरमा सुधार हुने र मूल्यमा कमी आउने आम उपभोक्ताले अपेक्षा गरेका छन्। उपभोक्ताको अपेक्षा अनुसार तत्कालको लागि मुलुकको इन्टरनेट गुणस्तर र मूल्यमा भने खासै फरक पर्ने छैन। मुलुकमा इन्टरनेटको वैकल्पिक मार्गका रूपमा नेपाल टेलिकम र चाइना टेलिकम ग्लोबल बीच गएको पुस 28 गते व्यावसायिक सम्झौता भएको थियो। नेपाल टेलिकमकी प्रवक्ता प्रतिभा वैद्यले चीनसँगको कनेक्टिभिटीले मुलुकको इन्टरनेट बजारलाई थप सुरक्षित पारेको बताउनुभयो। चाइना टेलिकमसँग जोडिएको नयाँ कनेक्टिभिटीको क्षमता 1.5 Gbps को मात्र हो। सानो क्षमतामा भए पनि नयाँ रुट प्रयोग सुरु भइसकेको छ। भर्खर सुरु भएकाले यसको क्षमता वृद्धि, गुणस्तर, मूल्य लगायत विषयमा अनुभवका आधारमा भन्न सकिने टेलिकमका अधिकारीहरूको भनाइ छ। नागरिक न्युज.कमका अनुसार नेपाल टेलिकमले जोडेको नयाँ रुटलाई निजी क्षेत्रका इन्टरनेट सेवा प्रदायक कम्पनीले तत्काल प्रयोग गर्न पाउने छैनन्। धन्यवाद।